थाहा छैन? के को झन्डा हो यो?
के को झन्डा हो?
थाहा छैन?
थाहा छैन।
के पार्टीको कार्यक्रम हो? के पार्टीको कार्यक्रम हो?
थाहा छैन हामीलाई।
घुम्न भनेर अन्त भ्रमण जाने भनेर आयो हो हामी चाहिँ। अनि अब यतातिर रहेछ, अब आयो है। र मैले देखेँ अब यस्तो।
नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को हट टपिक लिएर आइसकेको छु र आजको यो हट टपिक तपाईहरुले सायदै थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर पनि। जुन हिजोबाट मात्रै एमालेको चाहिँ महाधिवेशन सुरु भएको छ, हामी त्यसकै बारेमा चाहिँ चर्चा गर्नेछौँ। आज हामी हावामा बोल्दैनौँ, हामी जुन हिजोको भिडियोमा कैद भएका फुटेजहरू छन्, जुन हामीले भेट्टाएका हैन फुटेजहरू भनौँ, तिनीहरूबाटै चाहिँ हामीले प्रमाणको सङ्कलन गरेर त्यसकै आधारमा हामीहरूले चाहिँ भिडियो बनाउँदैछौँ। र जुन फोटोहरू भाइरल भएको छ त्यसको बारेमा सम्पूर्ण हामीले चाहिँ हिजो किन मान्छे कसरी त्यत्रो कहाँबाट केले गर्दा आए सम्पूर्ण कुरा चाहिँ हेर्नेछौँ है त। किनभने अस्ति भर्खरै जुन जेनजीको आन्दोलनपछि त्यत्रो विध्वंस भयो र फेरि पनि हिजोको त्यो भिड देख्दाखेरि कति जनताहरू चाहिँ भने तर्सिएका पनि छन्। र सुरु गरौँ। हिजोबाट चाहिँ जुन महाधिवेशन सुरु भएको छ एमाले को ११औ महाधिवेशन, त्यसमा सुरुमा अहिले एकदमै चर्चित भनेको एउटा फोटो छ। जुन फोटो भनेको चाहिँ पुरै भिड भएको चाहिँ हैन, एकदमै ठुलो चाहिँ भिड, एकदम मास पपुलेसन एकदमै धेरै देखिएको छ जनसङ्ख्या हैन। त्यो चाहिँ सरासर फेक हो। मैले यहाँ स्क्रिनमा नि मिलेसम्म राखिदिनेछु, त्यो एकदम सरासर गलत हो। तर पनि त्यो गलत हुँदै गर्दा पनि अर्को के छ भन्दाखेरि महाधिवेशनमा मान्छे भने नआएका छैनन्, मान्छे भने एकदम थुप्रै रूपमा बलियो रूपमा आएको देखिन्छ। र यो मान्छेहरू कसरी आए, किन आए भन्ने धेरै जनताहरूको प्रश्न पनि रहेको छ। र त्यो हेर्दै जाँदा बुझ्दै जाँदा चाहिँ हिजोको भिडियोहरूमा के के देखिएको छ त म सम्पूर्ण कुरा भन्छु। सुरुमा भनेको जुन हिजो भिडियोमा आएको छन् मान्छेहरू, ती भनेको एमालेका कार्यकर्ता धेरैजना छन् र त्यहाँ बाहेकका कति व्यक्तिहरू चाहिँ आफैमा विरोध गर्न पनि आएका छन् हैन। त्यहाँ महाधिवेशनमै गएर चाहिँ म रविको समर्थक, म बालेनको समर्थक हैन, केपी ओली सुध्रिनुपर्छ यस्तो खालको पनि आएको छ। र यो मैले आफै बनावटी भनेको होइन, सकेसम्म भिडियो पनि आउने नै छ, तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ है त। र त्यो भयो। अर्को भनेको अर्को के पनि मैले भिडियोहरू हेर्दै गर्दाखेरि के पनि पाएँ भन्दाखेरि त्यहाँ जोहरू व्यक्ति आएका छन्, कति व्यक्तिहरूले चाहिँ हामीलाई घुम्न भ्रमण भनेर लिएर आएको र हामीलाई यहाँ ल्याएको हैन, मान्छेको अनुहार हेर्न पाइएको छ, खुसी छु, यस्तो खालको चाहिँ हैन शब्दहरू यस्तो खालको इन्टरभ्यूमा भनेका पनि छन्। त्यो पनि चाहिँ मैले हिजोकै महाधिवेशनको भिडियोमा चाहिँ देखेको थिएँ हैन। र त्यस्तो खालको हुँदै गर्दा चाहिँ अब यहाँ के देखियो भन्दाखेरि कति चाहिँ थाहा नै नभइकन आएका छन् हैन, कहाँ कहाँ भ्रमणतिर जाने भनेर कति चाहिँ ल्याएको जस्तो देखिएको छ र कति भने चाहिँ आफैमा आएका छन्, के गरी कसरी आएको थाहा छैन हैन। र कति चाहिँ अब भ्रमण भनेर आए भन्ने कुरा मैले भनिहालेँ। कति चाहिँ आफैमा विरोध गर्न चाहिँ हैन केपी ओलीकै विरोध भनेर पनि आएका छन् हैन। र त्यो विरोध गर्दा गर्दै पनि हिजो के भयो भन्दाखेरि जुन विरोधहरू भयो त्यो विरोध गर्दा पनि कति विरोध गर्नेको उल्टै विरोधमा चाहिँ हैन एमालेका कार्यकर्ताले खेदाउने हैन, पत्रकारहरूमाथि चाहिँ अलिकति दुर्व्यवहार जस्तो गर्ने त्यो पनि देखिएको छ। र मेन भनेको यत्रो जुन अस्तिको जेनजीको आन्दोलनपछि यो मास आउनु हैन भनेको चाहिँ जुन अस्ति जेनजीको आन्दोलनमा गर्ने हैन आन्दोलनकारीहरू हामी जस्ता जेनजीहरू छन् उनीहरूमाथि पनि डर चाहिँ एउटा देखिएको छ। किनभने यो मास भोलि सबैले भोट चाहिँ एमालेमै हाल्दाखेरि चाहिँ डर देखिन्छ। तर फेरि अर्कोतिरबाट हेर्ने भने कतिजना आएका पनि म बालेनको समर्थक, म रविको समर्थक, हामी मासु भात खान अथवा के यस्तै खान मात्रै आएका भन्ने दुई तिनजना युवतीहरूले पनि भनेका छन् हैन। खान आएका हामी चाहिँ देश बनाउने चाहिँ बालेन केही समर्थक यस्तै उस्तै कुराहरू पनि आएको छ। त्यो देख्दै गर्दा कति चाहिँ अबुझमै आएका, कति चाहिँ हैन अरू सिलसिलामा आएका, कति भ्रमण भन्दै आएका, कति साथीभाइको सङ्गतले आएका जस्तो पनि देखिएको छ। तर भनेको एउटा चाहिँ अर्को डरमर्दो मैले भनिहालेँ, यत्रो मास देखिनु भनेको चाहिँ यो एउटा जुन हैन चेन्ज ल्याउन खोज्दै गर्दाखेरि फेरि त्यही पार्टीकैमा चाहिँ भोलि भोट जाने भन्ने पनि आशंका देखिन्छ। फेरि अर्को तर्फबाट हैन मैले एउटै कुरा दोहोऱ्याइए पनि र मैले एउटै कुरा दोहोऱ्याए पनि मुख्य भन्न खोजेको भनेको चाहिँ के हो भन्दाखेरि जुन महाधिवेशनमा हिजो भिड राम्रै आएको हो, तर त्यो भिडमा कति के को लागि आए पनि पर्पो थाहा छैन हैन, के को लागि आए नै थाहा छैन। कति चाहिँ आए पनि एमालेकै विरोधमा, केपी ओलीकै विरोधमा बोलिरहेका छन् र कति चाहिँ रवि र बाले नै हुन् अब देश बनाउने, कति चाहिँ हावामा आएको जस्तो कुराहरू चाहिँ गरेका छन् है त। र आजलाई म यति भन्दै चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।